तपाईँहरूले देख्न सक्नु। दर्शकवृन्द, यति बेला फाइनली मेयर साहब पनि दर्शकवृन्द, आज अत्यन्तै ऐतिहासिक काम हुँदैछ। ज्येष्ठ नागरिक पार्क निर्माण कार्यको थालनी। हामी पक्कै पनि भोलिको दिनमा चाहिँ वृद्ध हुन्छौँ, हामी पनि आएर यहाँनिर चाहिँ मनोरञ्जन गर्ने त्यस्तो एउटा ऐतिहासिक पार्क बन्दैछ। उक्त पार्क निर्माणको लागि चाहिँ नि स्वतन्त्र दिदीबहिनीहरूलाई चाहिँ नि जिम्मेवारी पाउनु भएको छ। दर्शकवृन्द, यति बेला सबैजना आइसक्नु भएको छ, यहाँ अझै पनि आउने क्रममा हुनुहुन्छ। हामी welcome ट्रस्टको माथिल्लोपट्टिको भागमा छौँ। दर्शकवृन्द, यति बेला फाइनली मेयर साहब पनि आइसक्नु भएको छ। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँ गैँती सहितै यति बेला यहाँ आइपुग्नु भएको छ।
सबैजना क्लोज भइदिनुहोस्।
दर्शक महानुभाव, आज यो ज्येष्ठ नागरिक शिलान्यास कार्यक्रमको यो समारोहमा सम्पूर्ण दिदीबहिनी दाजुभाइ भाइहरूलाई यति बेला हामी देख्दैछौँ।
प्रसाद प्रसादजी
दर्शक महानुभाव, नगर प्रमुख मेयर हर्क साम्पाङको यति बेला उपस्थिति यहाँ भइसक्नु भएको छ।
आएन सर। तपाईँहरू यता आउनु बहिनीहरू, यता आउनु, तपाईँहरू यताबाट उँभो फर्किनुपर्छ। हामी चाहिँ यता आउनु त, हो यहाँबाट उँभो फर्किने।
दर्शकवृन्द, यति बेला दर्शकवृन्द
म्यानेजमेन्ट यस्तो छ हाम्रो। माइक छ? ल रमाइलो छ, केही छैन। काम सुरु गर्ने हो आज, केही भन्नुपर्ने केही पनि छैन। हामी यो इलाकामा बनाउँछौँ, यहाँ तलतिर होइन, त्यो झाडी झुडी सबै त्यो ऊ गर्नु। अब डिजाइनको उहीँ हुनुहुन्छ है। ल जाउँ, धेरै अब खै केही त लेख्दैन। शिलान्यास पनि हुन्छ ल।
अलिकति अलिकति दिदी, थोरै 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 थोरै।
यहाँबाट सुरु गर्ने, यो त यो सबै इलाकामा गर्ने हो क्या, ठुल्ठुलो सबै। पूजा लु गर्नु त हेर्छु के गर्नु र मैले। खोइ त अनि अब माइकै छैन हाम्रो यहाँ। खै त माइक, खै त माइक,
दर्शक महानुभाव, यति बेला माइक नभएको कारणले गर्दाखेरि यति बेला
खै त माइक कहाँ त्यसरी हुन्छ यत्रो जग्गा
शिलान्यासको पूर्व तयारीमा यति बेला हामी छौँ, तर यहाँ माइक नभएको कारणले गर्दाखेरि
खै माइकै छैन, के गर्नु र अब माइक त अब त्यो 2 बजी मात्रै आइसक्यो। ल ल के के गर्नुपर्ने हो ल ल्याउनु। खोइ कता के हो, के के हो?
यति बेला चाहिँ शिलान्यासको तयारी
हजुर
र मेयर साहबले चाहिँ यहाँ शिलान्यास गर्दै हुनुहुन्छ।
ल यति बेला औपचारिक रूपमा ज्येष्ठ नागरिक पार्कको शिलान्यास कार्यक्रम अगाडि यति बेला बढाउनु भएको छ। दर्शक महानुभाव, तपाईँले अगाडि देख्न सक्नुहुन्छ। यति बेला सुरुमा पानी चढाएर
यति बेला नारायणपुर महानगरपालिकाका मेयर
कसले भन्यो?
मेयर साहबले यति बेला
बालेर
शिलान्यास कार्यक्रममा जुट्नु भएको छ दर्शक महानुभाव।
मैले गरेको कुरा पल मागिराखेको
र
ल सिमे भूमे रक्षा गरून्।
ल यति बेला
ल भयो हो, के गर्ने दाजु तपाईँलाई? ल यहाँ
ल
ल ल ल भयो। सेफ्टी ब्रिफिङ त अब केले गर्ने? खोइ माइक छैन, माइक छैन, सेफ्टी ब्रिफिङ पर्दैन, हामी सबै कुनै छौँ। यसो गरौँ, अब यताबाट जाउँ होइन, यो सबै क्लियर गर्दै लानुपर्छ यो है। ल आउनुहोस्, खोइ जाउँ, पर्दैन सर सेफ्टी, भिड होइन कि, आउनुहोस्।
अब काम सुरु।
यो यताबाट यो दाजुको यो पनि उ गर्नु होइन, हटाउनु। यो के भएर यो सानो आयो अरे? यो पानी किन सानो आयो?
दर्शक महानुभाव, यति बेला औपचारिक रूपमा नगर प्रमुख मेयर साहबको बाहुलीबाट चाहिँ नि यति बेला यो
यो सबै यता फाडफुड गर्दै जानु, यो सबै टाकटुक गर्ने, यो केराहरू हटाउँदा हुन्छ कि पछि चाहिन्छ कि?
शिलान्यास भइसकेको छ दर्शक महानुभाव।
खोइ खोइ त हौ, अनि खोइ दिदी बहिनीहरू, खोइ काट्नेहरू ल्याउनु त नि, यो सबै क्लियर गर्नु। केटाहरू काट्नेहरू ल्याउ है। प्रसाद त खाँदैछ नि।
आज तपाईँहरूले माइक ल्याउनु भएन रहेछ, मेयर साहबले ब्रिफिङै गर्नु भएन। हेर्नुहोस् त कस्तो मिस्टेक गर्नुभयो त तपाईँहरूले, यत्रो मिस्टेक गर्नुभयो नि।
पर्यो, लेआउट निकाल्नु पर्यो, कुरो कानी
फेरि
देखिराख्नु भएको छ। यहाँनिर यो झाडी फाँटफुट गरेर
साथीहरू, यति बेला शिलान्यास कार्यक्रम सकिसकेपछि यो झार फाड्नको लागि सबैजना यहाँ तयारी अवस्थामा आउनुहुन्छ होला भनेको, तर दिदीबहिनीहरू माथि नै प्रसाद खान थाल्नुभयो कि भन्ने खालको कुरा छ। छिटो आउनु होला, विशेष गरेर दिदीबहिनीहरूको लागि जिम्मेवारी।
शिलान्यास गर्न दाजु, त्यसले त हुँदैन होला हौ, काट्ने नै चाहिन्छ, काट्नेले नै हान्नुपर्छ।
ल दिदीबहिनीहरूलाई जिम्मेवारी दिनुभएको थियो, तर आज यहाँ माइक नभएको कारणले गर्दाखेरि उहाँहरूले धेरैजना हुँदाखेरि सुनिँदैन दर्शक महानुभाव।
भयो भयो दाइ, तपाईँ पर्दैन हौ, भएन, तपाईँको हात काट्छ, उता जानु। यो सबै टाकटुक के गर्नु?
नगर्नु नगर्नु दाजु। ल सुरुवात भइसकेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
पार्क निर्माणका लागि।
ल साथीहरू, यति बेला ल यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ।
केराको बोट दबाइदिनु न, काटिहालेको छ क्या यो केराको बोट त फालिदिनु
ल
त। यो राख्नु त यो। खै त यो लैजाउँ म बहिनी। ए छोरा त दिनु।
ए
अहिले हुँदै गर, त्यो झारहरू गर्नु, पछि निर्माण गर्ने बेलामा भइहाल्छ।
झारहरू उठाउनु सुरु गर्नुहोस् न, झारहरू। अनि एक दुईजना अनुभवीहरू खुकुरी भएकोहरू अगाडि आउनुहोस्, यहाँ बाटो पहिलाउन। खुकुरी भएकोहरू
ल दर्शकबिन, यति बेला यी जति पनि बोट बिरुवाहरू छ नि, बोट बिरुवाहरूलाई चाहिँ नि नकाट्ने भन्ने खालको कुरा छ। अहिले भने चाहिँ विशेष गरेर यो झार मात्रै।
झारहरू एक एक उठालेर झारहरू एक एक ठाउँमा थुप्रो बनाएर राख्नुहोस् ल।
ल ल साथीहरू, यति बेला welcome ट्रस्टको दिदीबहिनीहरू पनि यहाँ खाँदैछ। के हो यो?
जसले पनि खानु पायो। मेरो साली रोप्नु भएकोमा हेर्नु त अम्बक पाकेको।
हो र?
ए कति पाक्छ पाक्छ यहाँ।
कति पाकी छ है? ल
सबै मेरो सालीले रोप्नु भएको।
भनेपछि यो अघि तयारी अवस्थामा आएको भन्दै हुनु त यही रहेछ होइन?
हजुर, यही हो, यही।
ए
हेर्नु न, अब सर्पले पनि नटोक्ने, कुपर सर्प देख्दा नि हान्ने क्या यसले। मिठो छ, मिठो।
मिठो छ है। ल
तर यो त अलिक ऊ हो, धोएर खानु।
ल साथीहरू, यति बेला सबैजना
सबै दोकानहरू एक एकजना आए त एकदम राम्रो हुन्थ्यो।
कतिजना आउनुभयो अहिलेसम्म?
खै हामी दुईजना मात्रै देख्दैछु यहाँ।
आउनुहुन्छ।
अनि साउनीहरू पनि।
5 नम्बर र 5 नम्बर र 9 नम्बर।
ल पाँच नम्बर र 9 नम्बर।
ए 9 नम्बर।
ल यता ज्योति बहिनी पनि आइसक्नु भएको छ। ल साथीहरू, अब भने चाहिँ यहाँको welcome ट्रस्टमा जति पनि आफू व्यवसाय गरेर बस्नुहुन्छ उहाँहरू पनि यति बेला यहाँ जोडिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल यति बेला सबैजना सुरुवात भइसकेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल है साथीहरू, यति बेला खोर्सानीहरू फलेर के अरे सरी अम्बकहरू फलेर हैरान छन्। ल साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
अलिअलि पस्छ।
आजदेखि यहाँदेखि हटाउनु पर्छ त दाजु, यो त
हजुर, हटाउनु मलाई तल खोलामा फालिदिनु नि, खोलामा।
खोलामा किन फाल्नु त?
अनि बस्ने ठाउँ हुनु पऱ्यो नि।
बस्ने ठाउँ अन्तै ठाउँ,
अन्त कता
अन्त ठाउँ अब कता कता यहाँ त
यो त पहिला बनाइरहेको थिएँ, फालिहालेँ। अब त्यहाँबाट अब कता बनाउनु म?
अब वृद्ध आश्रमतिर
विराटनगर जानुभएको थियो तपाईँ होइन?
भागेर आउनुभएको नि त, वृद्ध आश्रमदेखि भागेर आउनुभएको उहाँ।
त्यहाँबाट भाइको कहानी गर्नुभएको छ नि।
अहिले उहाँ चाहिँ विशेष गरेर यो ठेलामा बस्नुहुन्छ यहाँनिर होइन। यो ठेला पनि अरूकै हो। आजदेखि यही स्थानमा चाहिँ नै ज्येष्ठ नागरिक पार्क बन्दैछ।
त्यो अब यहाँ अगर अब मेरो त परिस्थितिले गर्दाखेरि अहिले इन्डियातिर बसेको छ कि, तर म चाहिँ अगर यहाँ बसेँ भने त म सधैँ डेली म के दिनैपछि नै म श्रमदानमा आउने मेरो मन छ क्या, मन छ।
हजुर, मन छ।
अब यहाँ आएपछि यति साह्रो मन खुसी हुन्छ मलाई, यति मन खुसी हुन्छ कि अब सबैजना है अब आफ्नो शरीरको पनि राम्रो हुन्छ होइन, हर चिज फिटनेस हुन्छ, हर चिज होइन, ब्लड मलाई बहुत खुसी लाग्छ के।
धरानमा छुट्टै खुसियाली छ है।
तर धरानमा यति यति धेरै त खुसियाली त कहिले हुँदैन पनि, अब भइराखेको छ। जब हाम्रो मेयर साहब आउनुभयो नि यहाँको समाजी, त्यहाँदेखि त हाम्रो धरानमा त यति खुसी आएछ, यति खुसी आएछ। अब अहिले त भयङ्कर धरानवासीको जनताहरूले पनि कुरा बुझेर के यति साथ दिनुभएको छ सबैले। अब कोही एक दुईजना यताउति चाहिने बातिर लाग्छ, त्यो चाहिँ हुँदै गर्छ अर्को कुरा सुनेर। र पनि उनीहरू पनि अहिले बिस्तारै बिस्तारै कुरा बुझ्नु हुँदैछ उहाँहरूले पनि कि। र अहिले उहाँहरू चाहिँ अब उहाँ साहबकै मेयर साहबकै सपोर्टमा अलिअलि गर्दै आउनु हुँदैछ।
भनेपछि धरानको यो अभियान देख्दाखेरि इन्डियादेखि आइहाल्नु जस्तो पनि लाग्छ होला
हजुर, कस्तो म त पहिलेदेखि आउँ गाउँ लागेको नि, आयो त्यहाँदेखि म यति खुसी लागेको छ कि मलाई अब है।
है। हेर्नुहोस् त यो माहौल होइन,
त्यही त यति माहौल यति राम्रो खुसियाली एकता, एकता यसैलाई भन्छ हामी नेपाली एकता भनेको यसैलाई हो। हामी एकता भयो भने हाम्रो देश किन बन्दैन, भोलि हाम्रो देश बन्नेछ नि हामी सबै नेपाली एकता भयो भने।
भन्दैन होइन।
तर यसमा चाहिँ हामीले यो हेर्नु भएन, हामीले पार्टी सार्टी यताउति हेर्ने होइन, हामीले चाहिँ आफ्नो देशको विकासको लागि चाहिँ हामीले त्यो सोच्नु पर्यो क्या। आफ्नो देशको विकासको लागि सोचेर अगाडि बढ्यो भने आफ्नो आउने भविष्यको जो बच्चाहरू हुन्छ नानीहरूको लागि भविष्य राम्रो हुनेछ। त्यही हो।
बडो गजबको किस्सा सुनाउनु भएको थियो भोट लाउन जाँदाखेरिको।
हजुर हजुर हजुर,
त्यहाँ मैले मासु भात खाएको भए त्यो मासु भातको सोझो गर्नु पर्थ्यो, त्यो गरिन भन्ने त्यो बडो मन परायो क्या तपाईँको त्यो भनाइ चाहिँ रियल हो नि त्यो।
त्यो त यस हजुर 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 रियल हो नि। किनभने यहाँ सुन्नुहोस्, अब हामीले एउटा हामी खोजमा पनि के भनी जान्छ भनेदेखि हामीले अरूको अब कुनै पनि नमक खाएपछि नमक उता गर्नु पऱ्यो नि त, आधा मतलब उहाँ नमकको त आगे पालन गर्नु पऱ्यो नि त।
हजुर पऱ्यो पऱ्यो,
त्यो नमक हामीले आगे पालन गरेन भने हामी नेपाली भएको हामी गोर्खालीको हाम्रो इज्जत कहाँ जान्छ र? त्यही कारणले हाम्रो पुर्खाहरूले गर्दाखेरि अब देश विदेशमा यही कारणले त हाम्रो पुर्खाले नाम राखेको कारणै यही हो नि त, अब यही हो।
यही हो है।
अब
भनेपछि अब कहिले फर्किनुहुन्छ दाजु?
म अब एक महिनापछि फर्किने
भनेपछि यो एक महिना धरानमा बस्दाखेरि काहीँ न काहीँ कुनै न कुनै हिसाबले जोडिराख्नुहुन्छ तपाईँ।
पक्का म आउँछु यहाँ है। म टाइम पाएपछि म आइहाल्छु, हर श्रमदानमा आउनेछु। मेरो सक्दो म उहाँहरूलाई म गर्नु नसके पनि हाई हो उहाँहरूलाई म हौसला दिने कोसिस गर्नेछु सबैजनालाई।
ठ्याक्कै तपाईँले भनिदिनुहोस्, हर्क साम्पाङलाई अहङ्कारी पनि भन्छन्, कसैले आत्मविश्वास पनि उहाँको हो त्यो भनेर भन्छन् होइन? अहङ्कारी हो कि आत्मविश्वास हो उहाँको?
उहाँ अहङ्कारी हुनुहुन्न, उहाँले यस्तो खालको हुनुहुन्छ कि उहाँलाई यति मनको उहाँलाई एकदम विश्वास छ उहाँमाथि कि म यो गर्छु, म गरेको खण्डमा मेरो जति पनि साथ दिनेहरू जनताहरूले मलाई साथ दिनेछ, किनकि मैले कुनै गलत बाटोमा हिँडेको छैन, गलत मैले उ गरेको छैन भनेर उहाँले चाहिँ त्यो भावना सोच्नु भएको छ। र जनतामाथि र उहाँको साथ दिनेहरूलाई चाहिँ उहाँले विश्वास पनि गर्नुभएको छ र आफ्नो आत्मालाई पनि विश्वास गर्नुभएको छ उहाँले।
हजुर हजुर।
र उहाँ चाहिँ एकदम विश्वासमा चल्नुहुन्छ र सत्यतामा इमान्दारमा हिँड्नु भएको छ पनि उहाँ पनि अहिलेसम्म।
आज रमाइलो छैन यहाँ, हेर्नुहोस् त यहाँ उहाँकै श्रेय हो नि त यो भनेको सबै।
अब एकदम रमाइलो छ हेर्नु यस्तो हाम्रो उहाँको सबैभन्दा ठुलो कुरो त हाम्रो मेयर साहबको उसले गर्दाखेरि यत्रो अब हामी सबै एकता भइरहेछ, हर चिजमा हामीले एकता भएर अगाडि बढिरहेछ होइन। अब यत्रो अब हेर्नुहोस्, यत्रो अब हामी जनताहरू यत्रो सबैजना एकता भएर हामीले गरिरहेछ। यसैलाई भन्छ हामी सबै एउटा, यसैलाई भन्छ एउटा जो पनि कमान गर्ने राम्रो भयो भनेदेखि मुनिको सबै राम्रो भएर जान्छ भन्ने यसैलाई भनेर जान्छ हाम्रो खोजमा पनि।
हस्, हजुरको शुभ नाम?
मेरो नाम सुरेन्द्र केशर राई हो,
इन्डियाको कुन ठाउँ बस्नुहुन्छ?
म पुना महाराष्ट्रमा बस्छु।
कुनमारामा, पुनामारामा, पुना।
हजुर, पुना महाराष्ट्र।
ल, धेरै धेरै धन्यवाद।
हजुर हजुर, ल हुन्छ, धन्यवाद हजुरलाई।
हस्, thank you so much. के हुँदैछ साथीहरू? यहाँ नारै लागिराखेको छ, के हुँदैछ? नारा लाग्दैछ साथीहरू, यहाँ के हुँदैछ? साइतमान दाजु यति बेला हामीसँग अगाडि हुनुहुन्छ होइन। दाजु, यो ऐतिहासिक कामको लागि चाहिँ आज हामी भेट भएका छौँ होइन।
हजुर हजुर,
हामीलाई ज्येष्ठ नागरिक पार्क चाहिन्छ नि होइन, हामी नै पनि भोलि बुढा हुन्छौँ होइन, वृद्ध हुन्छौँ होइन।
एकदम अति अति आवश्यक चिज अहिले हाम्रो मेयरज्यूको कन्सेप्टबाट ल्याउनु भएको छ कि।
हजुर,
यो चाहिँ भनौँ न एउटा जो अहिले रमाउने इन्जोय गर्ने भन्दा पनि यो बुढेसकालको एउटा जिउनेको सहारा पनि हुनसक्छ क्या तपाईँको।
युवामा त आफै पनि त्यो युवा हुन्छ, रमाइहाल्छ युवा भइसकेपछि होइन।
त्यही त, हजुर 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 हजुर,
त वृद्धहरूको लागि रमाउने ठाउँ मेयर साहबले यो बडो गजबको कन्सेप्ट ल्याउनु हो उसो भए।
बिचार हजुर हजुर, एकदमै राम्रो कन्सेप्ट। यो कन्सेप्ट भनेको म यति साह्रो भित्री मनबाट के कस्तो लाग्छ यो कन्सेप्टबाट। तपाईँ हामीले सायद कति मान्छे कल्पना नगरेको चिजहरू होइन, हाम्रो मेयर साहबको दिमागमा चाहिँ अटोमेटिक त्यो क्रिएसन भएर आउँछ क्या तपाईँको। यस्तो यस्तो चिज गर्नुपर्ने, फ्युचर भविष्य भनेको यस्तो हुन्छ। हाम्रो मानिसको जन्मदेखि लिएर मृत्युसम्मको चाहिँ एक एक पलको लागि चाहिँ उहाँले चाहिँ काम गरिराख्नु भएको छ।
हस्, ल सम्पूर्ण दर्शक यति बेला ज्येष्ठ नागरिक यति बेला लौरो टेक्दै गरेको यो दृश्य पनि यति बेला यहाँ हामी देख्न सक्छौँ।